हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। दाजुभाइको सङ्गतिमा हामीले यी दिनहरूमा इन्जिनियरिङ डिटेल्सबाट हामीले हेर्दै आइरहेका छौँ। इन्जिनियरिङ डिटेल्स निर्माण सम्बन्धी विवरण जसै हामी हेर्दै जाँदाखेरि चाहिँ हामीले बिर्सनु नहुने कुरा चाहिँ भनेदेखि तपाईँ र म आफैले आफैलाई चाहिँ यस ठाउँमा बिर्सनु हुँदैन। हामी कहिले कहिले हामी अरूलाई हेरिपठाउँदछौँ, तर जब हामी यो आफूले आफूलाई चाहिँ कुन स्तरमा बनिँदैछौँ भन्ने कुरो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो रहेको छ। योभन्दा अगाडि हामीले माइग्रेसनको पाठ हामीले सिद्ध्यायौँ, होइन त? माइग्रेसन भइसकेपछि हामी एक ठाउँबाट अर्को ठाउँमा सरिसकेपछि त्यो सर्नुको उद्देश्य के हो? त्यस ठाउँमा गएर हामी बनिनु हो नि त, होइन र? त्यस ठाउँमा गएर स्थापित हुनुपर्ने। यो चाहिँ इन्जिनियरिङ डिटेल्सले चाहिँ के देखाउँछ भनेदेखि तपाईँ र म अब स्थानान्तरण भइसकेका छौँ, एक ठाउँबाट अर्को ठाउँमा हामी सरिसकेका छौँ अथवा माइग्रेट भइसकेका छौँ भनेदेखि अब तपाईँ र म के हुनु पर्यो? बनिनु पर्यो, ठिक तरिकाले बनिनु पर्यो। सबैभन्दा पहिला हामीले हेऱ्यौँ भनेदेखि इन्जिनियर वास्तव भन्यो भनेदेखि परमेश्वर स्वयं आफै हुनुहुन्थ्यो। त्यो पुस्तकमा हेऱ्यौँ भनेदेखि सबै कुरा के गर्नुहुन्थ्यो उहाँले? सिद्ध बनाउनु भएको थियो, पवित्र बनाउनु भएको थियो, एकदमै ठिक बनाउनु भएको थियो। इन्जिनियर लगाउनुको उद्देश्य नै के हो त? ठिक होस् भनेर, राम्रो होस्, टिकाउ होस्, मजबुत होस्, उसलाई सबै कुरो थाहा हुन्छ, इन्च इन्च सबै कुरोहरू उसले जानेको हुन्छ। त्यसले निर्माण सम्बन्धी जब तपाईँ र म बनिँदै गर्दाखेरि चाहिँ भनेदेखि जसरी हाम्रो सबैभन्दा पहिलो इन्जिनियर चाहिँ परमेश्वर स्वयं आफै हुनुहुन्थ्यो। अनि हामीले हेर्दै थियौँ कालान्तरमा गएर यी सबै कुराहरू फेरि पनि मानिस आफ्नै ज्ञान र बुद्धिले आनन्द गाएर जाँदाखेरि मानिस परमेश्वरबाट अलग हुन पुग्यो, जसको कारणले गर्दाखेरि परमेश्वर फेरि नयाँ योजना लिएर तपाईँहरू माझमा आज ख्रिस्टद्वारा चाहिँ जोडिनु भएको छ। आमेन।
आमेन।
अनि हामीले बाइबलको पृष्ठभूमिलाई हामीले हेर्दै जाँदाखेरि उत्पत्तिदेखि पहिलो इतिहाससम्म आउँदाखेरि चाहिँ कस प्रकारको घटनाक्रमहरू घटेको थियो भन्ने कुरालाई पनि हामीले हेर्दै थियौँ। पहिलो इतिहासको पुस्तकलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ भनेको एउटा इतिहासको पुस्तकको युनिकनेस भनौँ अर्थात् त्यसको राम्रो पक्ष चाहिँ के हो भनेदेखि यसमा चाहिँ भनेदेखि राजाहरूले गरेको नराम्रा कुराहरू, दाउदले गरेको नराम्रा कुराहरू, खराबी कुराहरू चाहिँ भनेदेखि समावेश गरेको छैन। इतिहासको पुस्तक चाहिँ भनेदेखि पुजारीको दृष्टिकोणबाट लेखिएको कुराहरू भएकोले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरको मन्दिर अर्थात् उहाँको उपस्थितिको बारेमा, करारको सन्दुक र परमेश्वरको मानिस विशेष गरी दाउदको कुराहरू, दाउदले गरेको असल कुराहरूको बारेमा लेखेको छ। जब हामी मण्डली निर्माण गर्ने प्रक्रियामा चाहिँ तपाईँ र ममा भएको कमी कमजोरीहरू, खराबी कुराहरू, दुष्टताको कुराहरू, जुन चाहिँ कुराहरू हाम्रो अव्यावहारिक कुराहरू छ भनेदेखि त्यो कुराहरूलाई चाहिँ हामीले समावेश गर्दा नगर्दा चाहिँ अति उत्तम हुन्छ। जुन चाहिँ कुराहरू हामीले हेर्दै थियौँ इतिहासको पुस्तकमा हेर्दाखेरि इतिहासको पुस्तकको चाहिँ यो एउटा युनिक अवस्था के थियो भनेदेखि योभन्दा अगाडिको अवस्था हामीलाई थाहा छ होइन। पृष्ठभूमि कस्तो प्रकारको कन्टेक्समा थियो भनेदेखि उनीहरूको दाजुभाइ के भयो तथलिङ्ग भएर बसिरहेको अवस्था होइन र। हामीले न्यायकर्ताको पुस्तकमा हेरेको थियौँ, एक अर्कामा लडाइँ गरेर सखा सन्तानै सखा पार्ने कुराहरू भइरहेको थियो, दाउदलाई समेत पक्रिरहेको थियो होइन। सिक्लगको तल हामीले अगाडि हेरेर गएर हेऱ्यौँ भनेदेखि त्यहाँ ढुङ्गाले हान्ने कुराहरू पनि हामीले पाएको थियौँ भनेदेखि यो यस्तो किसिमको आफू आफू बिचमा द्वन्द्व भएर लडाइरहेको अवस्थामा अब अहिले आएर चाहिँ भनेदेखि दाउदको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ कस प्रकारले चाहिँ भनेदेखि उहाँले आफ्नो मण्डली स्थापना गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। आउनुहोस्, अब यो खण्डमा आएर हामीले हेर्दाखेरि धेरै कुराहरू हामीले हेरिसकेका छौँ। धेरै कुरा हेर्ने क्रममा चाहिँ भनेदेखि हामीले दाउदको मण्डली नै किन चाहिँ भनेदेखि अहिलेको वर्तमान समयको आवश्यकताको मण्डली हो, अर्थात् यो प्रेरित अगमबाणी मण्डलीको चित्रण हो भन्ने कुरा चाहिँ यसले कसरी पुष्ट पार्छ भन्ने कुराहरू चाहिँ त्यो कुरालाई नै अलिकति हामीले हेरेको थियौँ। यो ठाउँमा आएर हेर्दाखेरि चाहिँ एउटा ट्रान्जेक्सन भएको छ, एउटा नयाँ मौसमको कुराहरूलाई चाहिँ भनेदेखि देखाइरहेको कुराहरू हामी हेर्दैछौँ। योभन्दा अगाडि चाहिँ भनेदेखि पुजारीले गर्ने काम पुजारीले मात्रै, राजाले गर्ने काम राजाले मात्रै भन्ने कुरो गरेको होइन। अनि हामीले सुरुमै हामीले हेरेको थियौँ दाउदले चाहिँ के भनेदेखि आफ्नो वासस्थान सँगसँगै आफ्नो सिंहासन पनि स्थापित गरेको कुरा, पुजारी र राजाको काम गरेको भन्ने कुरा। अनि जुन चाहिँ कुराहरू हामीले कहाँ देख्दछौँ भनेदेखि त्यति होइन, त्यो 1000 वर्ष अगाडि दाउदको जीवनमा त्यो कुराहरू भएको कुराहरू अनि आएर ख्रिस्टले चाहिँ भनेदेखि ख्रिस्टलाई त वास्तवमा ख्रिस्ट त राजै भएर त आएको भन्ने कुरो त होइन नि त होइन। तर पनि अरूले तपाईँ त राजा हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ के भन्छ उहाँले, तिमीहरू नै भन्दैछौ भनेर, मतलब उहाँलाई त्यो प्रकारको राजाको दर्जा, राजाहरूको राजा हुनुहुन्छ तर शारीरिक रूपमा चाहिँ त्यो प्रकारको ल्याउनु भएको छैन। तर मानिसहरूले के हो कता कता कुनै कुनै हिसाबले चाहिँ राजा भनेर सम्बोधन गरेको थियो। अनि उहाँ पुजारीहरू पनि उहाँ पुजारी होइन, त्यो दर्जाको पुजारी हुनुहुन्थ्यो भनेर हामीले बाइबलमा हेर्छौँ। अनि यो कुरो चाहिँ भनेदेखि ख्रिस्टले आएर स्थापना गर्नु खोजेको मण्डली र दाउदीय वासस्थानको यो मण्डली चाहिँ भनेदेखि मिल्न गएको कुरा हामीले यहाँ पाउँदछौँ। त्यसैले गर्दाखेरि चाहिँ यो मण्डली चाहिँ अहिलेको वर्तमान समयको एकदमै आवश्यकताको मण्डली हो, जस अनुसार चाहिँ अब हामी के गर्दैछौँ, हिँड्दैछौँ, बन्दैछौँ अनि येशू ख्रीष्टका कुराहरू चाहिँ हामी आफैले आफूलाई स्थापित गर्दैछौँ। गएको समयमा हामीले हेर्दै गएको थियौँ, थुप्रै कुराहरू हेर्दै थियौँ। हामीले निर्माण प्रक्रियामा गर्नुपर्ने काम र कर्तव्यहरू, तपाईँहरूमा बनिनुपर्ने कुराहरूको बारेमा हामीले हेर्दै थियौँ, होइन? अगुवाको अनुग्रहलाई पहिचान गर्नुपर्ने कुराहरू, पछ्याउनु पर्ने कुराहरूलाई हामीले हेरिरहेको थियौँ। अनि उद्देश्य प्राप्तिको निम्ति निश्चित र शुद्धता त्यो प्रकारको प्योर मोटिभ भएको हुनुपर्दछ भन्ने कुराहरू, व्यक्तिगत दर्शनलाई त्यागेर, होइन, व्यक्तिगत दर्शनहरूलाई मारेर सहयोगी भएर हारुन र हुर चाहिँ, होइन, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू, पारिवारिक र जातीय सम्बन्धबाट हामी के हुनु पर्यो, माथि उठ्नु पर्यो, क्षमताबाट ख्रीष्टको स्वभाव निर्धारण के अरे धारण गर्ने कुराहरू हेर्दै थियौँ। कष्टको बाटो भएर जाँदा नै हामी परिचालित हुन सक्नुपर्ने कुराहरू, यी सब कुराहरू हामीले हेर्दै थियौँ। अनि आमाशयको आत्मा, होइन, बोझ बोक्ने व्यक्तिको बारेमा पनि हामीले चाहिँ यसलाई धेरै प्रकारले हामीले हेरिरहेका थियौँ। अलिक समय दिएर हामीले यसलाई हेरिरहेका थियौँ। जसरी येशूले चाहिँ भनेदेखि म पिताको इच्छा पुरा गर्न आएको हो होइन, उहाँले जे गर्नुभयो पिताको निम्ति गर्नुभयो भने चाहिँ, अनि यो आमाशयको आत्मा बोक्ने व्यक्तिहरूले मात्र चाहिँ भनेदेखि सिक्लगबाट चाहिँ सियोनको स्तरमा पुग्न सक्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि त्यसपछि युद्धको निम्ति हामी सुसज्जित हुनुपर्ने कुराहरू एफिसी 4:11 र 12 हेऱ्यो भनेदेखि त्यहाँ, होइन, सेवकाईका कुराहरू छ। ती सबै सेवकाईहरू चाहिँ के हो भनेदेखि 5 प्रकारको सेवकाई छ भने ख्रीष्टको शरीर निर्माण गर्नको लागि नै हो। ख्रीष्टको शरीर निर्माण भएको हो। त्यो किसिमको दान र वरदान परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। के को लागि हो? ख्रीष्टको शरीर निर्माण हुनकै निम्ति हो। अनि वास्तवमा अहिले हामीले यो अध्ययन गर्दै गइरहेको यो बसाइ पनि वास्तवमा हामी आफूले आफूलाई ख्रीष्टको शरीरलाई के गर्दैछौँ, निर्माण गर्दैछौँ। समयको महत्त्वलाई जान्नुपर्ने, वर्तमान समयको सत्यतालाई हामीले थाहा गर्न सक्नुपर्दछ भन्ने कुराहरू हामीले मोशाको जीवनबाट हामीले हेरिरहेका थियौँ। अनि हामी व्यावहारिक हुनुपर्छ, कस प्रकारको, होइन, हामीले पार्सियालिटीबाट प्र्याक्टिकलीतिर आउनुपर्छ भन्ने कुराहरूलाई हामीले हेर्दै थियौँ। यी सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ हामीले हाम्रो 12वटा कुलहरूको व्यक्ति थिए त्यहाँ, र केही कुराहरू चाहिँ हामीले हेरेको थियौँ। त्यहाँ विशेष गरिकन कस्ता कस्ता व्यक्ति थिए, बेन्यामिनका कुलका मानिसहरू दुवै हात चलाउन सक्ने खाले मानिसहरू थिए, गादका मानिसहरू भयानक सिंह चाहिँ र हरिण चाहिँ क्षमतावान भएका मानिसहरू थिए, लेवीका कुलकाहरू चाहिँ आमाशयका आत्मा, होइन, बोझ बोक्न सक्ने, समर्पणतामा हिँड्ने, होइन, एकमा एक भएर अगाडि बढ्ने कुराहरू, मनुष्य यसको कुलबाट चाहिँ भनेदेखि उनीहरू फौजका कुराहरू, सेनापतिका कुराहरू लिप्त भएका थिए। इस्साखारका कुलका मानिसहरू चाहिँ के थिए, समयको महत्त्वलाई छुट्याउन सक्ने र जसअनुसार काम गर्न सक्ने व्यक्तिहरू थिए। अनि यी यस प्रकारका व्यक्तिहरू चाहिँ भनेदेखि दाउदसँग चाहिँ मिल्न आएका कुराहरू हामीले हेरिरहेका थियौँ। अब आउनुहोस्, आज चाहिँ भनेदेखि हामी पाठलाई फेरि हामी कन्टिन्यू गर्नेछौँ। पवित्र वासस्थानसँगै फेरि यहाँबाट सुरु गरेँ। पवित्र वासस्थानसँगै दाउदले आफ्नो सिंहासन राखे र त्यहीँबाट उनले सियोनमा राज गर्न थाले। थाहा छ, यो ठाउँबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कतिपय ठाउँमा अलिकति गहिरो कुराहरू लुकेको छ यहाँ, जसले गर्दाखेरि चाहिँ भनेदेखि हामीलाई बुझ्न गाह्रो हुन्छ। तर हामीले यो कुरालाई प्रश्न पारेर हेरिसकेका छौँ। यसले चाहिँ यो ठाउँ, यो शब्दले, यो ठाउँ हामीले यो पढेको यो सेन्टेन्सले चाहिँ भनेदेखि ख्रीष्टको मण्डलीलाई पनि के गरिरहेको छ, चित्रण गरिरहेको छ भन्ने कुरो अघि नै हामीले नि हेर्दै थियौँ। अनि यशैया 16:5 गएर हेऱ्यो भनेदेखि नि यो सिंहासन चाहिँ भनेदेखि दाउदको सिंहासन चाहिँ भनौँ भने यहाँ हामीले ख्रीष्टको सिंहासनको बारेमा लेखेको छ, प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ। केमा? परमेश्वरको सिंहासन चाहिँ केमा स्थापित हुनेछ? प्रेममा हुनेछ, होइन? अनि दाउदको घरानाबाट विश्वासयोग्य एकजना मानिस विराजमान हुनेछ। हेर्नु न, किन हामीले दाउदे मण्डलीको बारेमा हामी हेर्दैछौँ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ भनेदेखि अगमवक्ताहरूले नै यी सबै कुराहरू भनिरहेको छ। अगमवक्ताहरूले कसको बारेमा भनेको छ? ख्रीष्टको बारेमा। ख्रीष्ट त्यही मण्डलीको अवधारणामा आउनु भएको छ भनेदेखि तपाईँ र म चाहिँ किन नआउने? तपाईँ र मैले चाहिँ किन नबुझ्ने दाउदे मण्डलीको अवधारणा? यहाँ येशू ख्रीष्टको बारेमा भनेको नि होइन र? प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ र त्यसमा दाउदको घरानाबाट विश्वासयोग्य एक मानिस विराजमान हुनेछ र उहाँले इन्साफ गर्दा न्यायको खोजी गर्नेछ र धार्मिकताको पक्षका गति तीव्र पार्नुहुनेछ।
सो उहाँ चाहिँ विशेष गरी यहाँ तिनवटा कुरालाई हामीले हेऱ्यौँ भनेदेखि के कुराहरू हामी हेर्न सक्छौँ भनेदेखि यहाँ प्रेमको सिंहासन र विश्वासयोग्य मानिस र धार्मिकताको पक्षमा रहेको कुराहरू हामीले यहाँ हेर्न सक्छौँ। अनि यो चाहिँ के हो, दाउदे मण्डली अर्थात् त्यो वासस्थानमा रहेको मण्डलीको चित्रण हो।
तपाईँ र म पनि यसै ठाउँमा हामी निर्माण हुँदै जाँदैछौँ। अनि हामीले निर्माण हुने प्रक्रियामा कस प्रकारले दाउदले आफ्नो वासस्थान अथवा परमेश्वरको सन्दुकलाई लिएर आएको, दाजुभाइहरू कसरी मिल्न आएको कुराहरूले चाहिँ भनेदेखि हामीलाई ख्रिस्टको मण्डली कसरी निर्माण हुनुपर्छ भन्ने कुराहरू सिकाउँदैछ। हामी यस्ता पुस्ता हौँ, हेर्नुहोस् है, हामी यो ठाउँमा आइपुगेको छ। हामी यस्ता पुस्ता हौँ जसले बिरामी अवस्थामा, गरिबीमा, मण्डलीको व्यवस्थापन बिग्रदा, झुट्टा भाइहरूसँग मण्डली सुरु गर्ने विषय आदि कुराहरूको विषयमा के गर्नुपर्छ भन्ने कुरा जान्नै पर्दछ। अहिलेको अवस्थामा तपाईँ र मैले यी सबै कुराहरू जान्नै पर्दछ, बुझ्नै पर्दछ। अन्यथा तपाईँ र म जुन प्रक्रियाले बन्नुपर्ने हो त्यो ठिक प्रक्रियामा हामी बनेको हुँदैनौँ। अनि त्यतिखेर यो इसाखरका मानिसहरूले थाहा पाएको थियो समयको महत्त्वलाई, कुन बाटो हामीले लिनुपर्ने हो भनेर उनीहरूलाई थाहा थियो। त्यसैले अब यो समयमा तपाईँ र मैले नै थाहा पाउनुपर्दछ कुन चाहिँ बाटो लिनुपर्ने हो। सो त्यो कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्दछ। जब हामी यो बाटो भएर जान्छौँ भनेदेखि अवश्य नै परमेश्वरले हामीलाई त्यो बाटो देखाउनुहुन्छ। हामीले अघि नै हेर्दै थियौँ, हामी त्यो बाटो भएर प्रक्रिया भएर आइसकेका छौँ। हामीले आफ्नो व्यक्तिगत कुराहरूलाई मारेर सेटम्यानसँग भएको अनोइन्टिङलाई, ग्रेसलाई हामीले डिसर्निङ गरेर पछ्याउने कुराहरूदेखि लिएर आएर अनि त्यो बोझ बोक्ने यी सबै बाटो भएर आइसकेपछि चाहिँ भनेदेखि अब तपाईँ र म चाहिँ भनेदेखि यो कुन बाटो लिनुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, कुन अवस्थामा तपाईँ र म कसरी चल्नुपर्ने हो भन्ने कुराहरू समग्रमा तपाईँ र मैले थाहा गरिसकेका पनि छौँ। अब आउनुहोस्, मण्डली बन्ने प्रक्रियामा मैले यो पृष्ठभूमि मात्रै हेरिरहेको छु है। मण्डली वास्तवमा तपाईँ र म नै हो, तर तपाईँ र म भन्दै जाँदाखेरि चाहिँ येशूले के भन्नुहुन्छ भनेदेखि म मेरो मण्डली चाहिँ केमा स्थापित गर्नेछु भन्नुहुन्छ? चट्टानमाथि स्थापित। हेर्नुहोस् न, यो ठाउँमा हामीले अलिकति हेर्नेछौँ ल। यहाँ येशूले भन्नुभयो, मत्ती 16:18 भन्नुहुन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। र म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु र जे तिमीले पृथ्वीमा फुकाउनेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। यो प्रकारको अधिकारका कुराहरू अनि कुनै पनि कुराहरू तपाईँ र म माथि चाहिँ भनेदेखि विजय हुने छैन, जुन चाहिँ कुराले मण्डलीलाई हानि बनाउने कुराहरू। येशूले भन्नुभयो म मेरो मण्डली चाहिँ चट्टानमाथि स्थापित गर्नेछु। अब हेर्नुहोस्, पुरानो नियममा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ चट्टानमाथि भन्ने चाहिँ के रहेछ भन्ने कुरो थाहा हो भनेदेखि दाउदले, अब हामीले कुन मण्डलीको बारेमा हामीले हेर्दैछौँ? दाउदे मण्डलीको बारेमा हेर्दैछौँ। येशू ख्रिस्ट कुन ठाउँमा आउने हुँदैछ? यसै 16:5 भने चाहिँ येशू ख्रिस्ट दाउदको स्थापना गरेको त्यो घराना मण्डलीमा आएर स्थापित हुँदै हुनुहुन्छ भनेदेखि दाउदले चाहिँ के भन्नुहुन्छ भनेदेखि 18:2 गएर हेर्नु त, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारकर्ता र मेरो गढ हुनुहुन्छ। दाउदले परमेश्वरलाई यस प्रकारले महिमा दिनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ अरे? चट्टान हुनुहुन्छ। आमेन। अनि त्यही कुरो चाहिँ फेरि येशूले के भन्नुभयो? म मेरो मण्डली केमा स्थापित गर्नेछु अरे? चट्टानमाथि स्थापित गर्नेछु। अब मोसाले चाहिँ के भनेको रहेछ हेर्नुहोस् है, मोसाले नै भन्नुहुन्छ। मोसाले कहाँ भन्नुहुन्छ भनेदेखि तपाईँ र मैले व्यवस्था 32:4 पदमा गएर हेऱ्यौँ भनेदेखि उहाँ नै चट्टान हुनुहुन्छ। अङ्ग्रेजीमा चाहिँ गएर हेऱ्यौँ भनेदेखि अङ्ग्रेजीमा साह्रै राम्रो लेखेको रहेछ। यहाँ अङ्ग्रेजीमा चाहिँ क्लियर लेखेको छ, he is the rock भनेर छ। दाउदले परमेश्वरलाई के भन्नुहुन्छ अरे? He is the rock अनि his work is perfect भन्छ। उहाँले गर्नुभएका सबै कामहरू चाहिँ के छन् अरे? सिद्ध छन् भनेर भन्दछ। भनेपछि अब हेर्नुहोस् है, तपाईँ र म के हो? ख्रिस्टका मण्डली हौँ। ख्रिस्टको मण्डली अब हामीले बनिने प्रक्रियामा छौँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि यो बाटो भएर आयो भनेदेखि नि येशूले केमा स्थापित गर्नुहुँदो रहेछ? चट्टानमाथि। चट्टान भनेको के रहेछ? परमेश्वरको कुराहरूमा। हामीले यसरी बुझौँ कि येशू ख्रिस्ट संसारमा आएपछि सांसारिक कुराले उहाँले मण्डली स्थापना गर्नु खोजेको होइन। उहाँले कहाँ स्थापना गर्नु खोजिरहेको छ मण्डलीलाई? परमेश्वरमै स्थापित गर्नु खोज्नु भएको छ। यो एक प्रकार मेटाफोर भन्छ होइन, यसलाई चाहिँ अब यो मिल्दोजुल्दो कुरोहरू भनौँ न, यो प्रकारले तपाईँ र मलाई बुझाउन खोज्नु भएको हो। म मेरो मण्डली चाहिँ केमा स्थापित गर्नेछु? चट्टानमाथि स्थापित गर्नेछु। जो चट्टानमाथि स्थापित गर्नेछ नि त्यसलाई साँचाहरू दिनेछ भनेर येशूले भन्नुहुन्छ। अनि त्यही कुरो चाहिँ हामीले कहाँ हेर्दै थियौँ भनेदेखि दाउदको जीवनमा नै हेर्दै थियौँ। दाउदले परमेश्वरलाई त्यही कुरो भन्नुभएको थियो भनेदेखि मोसाले नै परमेश्वरलाई के भन्नुहुन्छ, तपाईँ चाहिँ चट्टान हुनुहुन्छ, तपाईँका कामहरू सबै सिद्ध र पवित्र छन् भनेर भन्नुहुन्छ। अनि दाउदले भन्नुहुन्छ तपाईँ मेरो चट्टान हुनुहुन्छ, मेरो लुक्ने ठाउँ, शरणस्थान, वासस्थान, किल्ला, होइन? कस प्रकारले चाहिँ भनेदेखि दाउदले परमेश्वरको स्तुति गान गरेको छ। भनेदेखि अब तपाईँ र मेरो पनि यो दाउदे घरानालाई बुझ्दै जाँदाखेरि निर्माण हुने ठाउँ चाहिँ कहाँ रहेछ भनेदेखि ख्रीष्टद्वारा परमेश्वरमा गएर तपाईँ र म स्थापित हुनुपर्दछ, चट्टानमा तपाईँ र म स्थापित हुनुपर्दछ। यो कुराहरू चाहिँ हामीले बुझ्दै जानुपर्नेछ। आमेन। अब अघि नै हामीले हेर्दै थियौँ, हामी कहाँ आइसकेको थियौँ भने हामी व्यावहारिक पक्षमा आइसकेका छौँ। व्यावहारिक पक्षमा आउँदाखेरि हामीले हेऱ्यौँ, इसाखारका मानिसहरूलाई हेरेको थियौँ, उनीहरूले समयको महत्त्वलाई जानेको थियो, कुन बाटो लिनुपर्ने भन्ने कुरोहरू उनीहरूलाई थाहा थियो, कस्तो अवस्थामा हामी चल्नुपर्छ भन्ने कुरोहरू तपाईँ र मैले अघि नै हेरेँ। थुप्रै कुराहरू गरिबीमा, बिग्रिएको अवस्थामा, मण्डली सुरुवात गर्ने पनि थुप्रै विषयवस्तुहरूमा, यो विषयवस्तुमा चाहिँ तपाईँ र मैले जान्नै पर्दछ कुन प्रकारले हिँड्नलाई, कुन प्रकारले व्यवहार गर्नलाई भनेर यो कुरो पनि हामीले हेर्दै थियौँ। भनेदेखि अब यही इसाखारका व्यक्तिहरूको मानिसहरूमा चाहिँ एउटा कुरा हामी के पाउँछौँ भनेदेखि आज चाहिँ भनेदेखि हामी हेर्दैछौँ पर्सनल सक्सेस भनेर व्यक्तिगत सफलताको बारेमा हामी केही कुराहरू हेर्नेछौँ। इसाखारका मानिसहरूको बिचमा तपाईँले हेर्ने भनेदेखि यो सबै कुराहरू छुट्याउन सक्ने थिए, तर उनीहरूको कुटुम्बहरू पनि थिए। तपाईँले घटनाक्रम यसो विचार गर्नुहोस् न, उनीहरू नि कहाँबाट पहिला विजय भएको छ भनेदेखि आफ्नै परिवारमा उनीहरू विजय भएका थिए। आपसमा लडिरहेको, टुक्रिरहेको, एकले अर्कालाई नमानिरहेको अवस्थामा कतिवटा कुल भएको थियो तिनीहरू? 12 कुल भएको थियो। उनीहरूको राज्य कसरी छुट्याएको थियो? उत्तरी र दक्षिणी भनेर छुट्याएको थियो। आपसमा नमिलिरहेको अवस्थामा थियो। तर यो ठाउँमा आएपछि उनीहरू के हो भनेदेखि दाउदलाई आएर जसरी रुथले नोमीलाई भने चाहिँ अब के भने उनीहरू सबै एक भएर के भन्छ, हामी तपाईँलाई सहायता गर्न आएका हौँ। दाउदले भन्नुभएको थियो नि खडा भएर, तिमीहरू मेरो पक्षमा यदि परमेश्वरको पक्षमा आएका हौँ भनेदेखि चाहिँ ठिकै छ, होइन भनेदेखि उहाँले नै तिमीहरूलाई व्यवहार गरून्। तर यी सबै मानिसहरूले आएर, सबै घर घरानाका दाजुभाइले आएर के गरेछ भनेदेखि मिलेर आएका छन्। अनि हामीलाई यो कुरा पनि थाहा छ, जब यो दाजुभाइहरू यो हृदय यो मनको लिएर आए नि, दाउदले एउटा भजन लेखेको छ। यो भजन यो दाजुभाइहरू नि दाउदसँग यस्तरी मिलायो। हुनसक्छ दाउदले त्यो कुरोहरू एक्सपेक्टेसन गरेको पनि थिएन होला, किनभनेदेखि लडाइँ भएर छुटेर बसिरहेको अवस्था थियो नि। तर दाउदलाई एउटै कुरो थाहा थियो कि मैले परमेश्वरको उपस्थिति ल्याउनै पर्दछ। आमेन। हामीलाई थाहा छैन यो सबै गर्नुको पछि दाउदले के गर्छ थाहा छ? सबैभन्दा पहिला के गर्छ? करारको सन्दुक ल्याउने काम गर्दछ। अनि जब यो प्रकारले छुटेर टुटेर बसिरहेको दाजुभाइ यस मिल्न आएको छ, तपाईँ नै हाम्रो राजा हो भनेर, एक त उनीहरूले दाउदको जीवनमा त्यो अनुग्रह र अभिषिक्तको कुराहरू देखेको कारणले गर्दा आयो। तर जब यो कुरो देख्यो नि, भन्यो नि मैले दाइलाई केही गरेको छ भनेदेखि दाइप्रति मेरो राम्रो छ भने दाइले नि म प्रति के सोच्छ अरे? राम्रो कुराहरू सोच्छ नि, एउटा बोझ र दर्शन हुन्छ, ओहो यो भाइले मलाई यसो, मैले नि के गरौँ भन्ने कुरो असल व्यक्तिले यो सोच्छ भने चाहिँ दाउदले के भन्नुहुन्छ हेर्नु न, यहाँ कस्तो मजाको कुरो भजन सङ्ग्रह 133 कसरी लेख्नुहुन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हो। दाउदले लेखेको भजन। अनि यो खण्डमा अथवा यो अवस्थामा हामीले के देख्दैछौँ? दाजुभाइ 12 कुल भनेको दाउदको दाजुभाइको कुराहरू हो होइन? उनीहरू के भएको छ? मिल्न आएको छ नि, एक हुन आएको छ। अनि यो कुरालाई देखेर दाउदले कस्तो मजाले भन्नुहुन्छ, एकतामा बस्नु कति भलो र मनोहर कुरा हो, यो शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ। दाउदले थाहा छ तेलको मूल्य मान्यता। अनि हारुनको दारीसम्म बगी आउँछ। हेर्नुहोस् है, उहाँले सँगसँगै लिएर जान्छ। वास्तवमा भन्यो भनेदेखि मोसा, वास्तवमा भन्यो भनेदेखि हारुनभन्दा त अगुवाई गर्ने त को हो नि? मोसा हो नि त होइन? तर दाउदले यहाँ कसलाई पनि सम्बोधन गरेको छ? हारुनलाई नै सम्बोधन गरेको छ, हारुनको दारीको बारेमा। अनि तिनका पोसाकको कोठालोसम्म बगेर आउँछ, त्यो हार्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खनाउने हुनेछ। अब दाउदले यो कुरो प्रष्ट गरेको छ कि यो भेलामा, यो मिलाइमा, यो एकतामा, यो वाननेसमा परमेश्वरले जीवनको निम्ति सदाकालको आशिष चाहिँ खनाउने हुनेछ। यो प्रकारले दाउदले परमेश्वरलाई के दिएको छ? महिमा दिएको छ। अब हाम्रो बुझाइ चाहिँ भनेदेखि जब तपाईँ र म मण्डली बन्ने प्रक्रियामा, आफै बन्ने प्रक्रियामा यो ठाउँमा हामीले यसरी बुझ्यौँ भनेदेखि परमेश्वरले राख्नुभएका कुराहरू चाहिँ पुरा हुनेछ। आमेन। यो साक्षीको मण्डली हुनेछ, यो चट्टानमाथि स्थापित गरिएको मण्डली हुनेछ, जसले चाहिँ स्वर्ग साँचोको अधिकार पाएको छ। यसले जे पनि गर्छ असल गर्छ, परमेश्वरको महिमाको कामहरू गर्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामीलाई प्रष्ट रूपमा थाहा हुन्छ। आमेन। कस्तो मजाको कुरो छ, हो कि भन्नुहोस् न।
दाजुभाइहरू आयो, मिल्न आयो, दाउदले परमेश्वरलाई कस प्रकारले महिमा दिएको छ हेर्नुहोस् त। वाह प्रभु धन्यवाद भनेर। अनि यही कुरो चाहिँ भनेदेखि अहिलेको मण्डलीलाई चाहिएको आवश्यकताका कुराहरू हो। अनि मण्डली चाहिँ कहाँ स्थापना हुनुपर्छ भनेदेखि त्यो स्थानमा पुग्नुपर्छ। मण्डली कुन स्थानमा पुग्नुपर्छ? सियोनको स्थानमा पुग्नुपर्दछ। अब हामी हिँड्ने प्रक्रियामै छौँ। हामी कहाँ छौँ अहिले? सिक्लगमा छौँ भनौँ न। सिक्लगमा दाउद हामीले हेर्दै भने दाउद के अरे सिक्लगमा भएको ठाउँमा भनेर लेखेको छ भनेदेखि अब यो कुरो हुँदै जाँदाखेरि जब यो प्रकारको आत्मीयता, जब यो भातृत्व प्रेम, यो प्रकारको हाम्रो बुझाइ, यो प्रकारको परिपक्वतामा आयो भनेदेखि यो बसाइ चाहिँ कुन बसाइको स्तर हुने रहेछ? सियोनको बसाइको स्तर हुने रहेछ। आमेन। अनि दाउदले परमप्रभुलाई महिमा गरे चाहिँ हाम्रो जीवनबाट पनि त्यो प्रकारको महिमा आउनेछ। अब हामीले हेर्दै थियौँ यहाँ के हेऱ्यौँ भनेदेखि व्यक्तिगत सफलता कसरी आयो भनेदेखि उनीहरू आफ्नो परिवारभित्र नै उनीहरू के भयो अरे व्यक्तिगत रूपमा सफलता भएर आए। जो घरमै सक्सेस हुन्छ, जस्तो घरमै ऊ विजय हुन्छ भनेदेखि नि बाहिरको कुरो जित्नलाई उसलाई समस्या हुँदैन भने चाहिँ यी व्यक्तिहरू कहाँ विजय भएका छन्? आफ्नै घरमा विजय भएका छन्। आफ्नै घरमा लडेर होइन है फेरि यिनीहरूले समयको महत्त्वलाई बुझेको छ, अवस्थालाई यिनीहरूले पहिचान गरेको छ र यिनीहरू के भएको छ? आफैमा विजय भएका छन्। अनि यसले एउटा चुनौती ल्याउँदछ, तपाईँ र मैले व्यक्तिगत जीवनमा, परिवारमा विजयका कुराहरू स्थापित गर्नुपर्दछ। हाम्रो आत्मिक कुराहरू, पारिवारिक कुराहरू, हाम्रो व्यावहारिक कुराहरू चाहिँ के हुनुपर्छ भनेदेखि ती कुराहरूमा आफैमा एउटा विजयका कुराहरू, सक्सेसका कुराहरू आउनु पर्दछ। अन्यथा तपाईँ र म फेरि त्यो सियोनको स्तरमा एक हुनको निम्ति चाहिँ छुट्टिन्छौँ। हामी त्यही ठाउँमा फेरि के हुन्छौँ? जुन ठाउँमा छौँ त्यही ठाउँमा रहिरहेका हुन्छौँ। जब यो स्तरबाट तपाईँ र म विजय भएर आउँदछौँ, अब यसले के देखाउन खोजेको छ भनेदेखि तपाईँ र मलाई व्यक्तिगत जीवनलाई हेर भन्दैछ, तपाईँले हाम्रो व्यक्तिगत परिवारलाई हेर भन्दैछ कि तपाईँ र म त्यो ठाउँमा चाहिँ विजय भएको छ कि छैनौँ। यसले प्रष्ट भनेछ तपाईँ र म त्यो ठाउँमा विजय भएका छैनौँ भनेदेखि तपाईँ र म सियोनको स्तरमा पुग्नै सक्दैनौँ। त्यो स्तरमा पुग्नको निम्ति व्यक्तिगत जीवनमा तपाईँ र म के हुनु पर्यो? विजय हुनै पर्दछ। अब जब त्यो ठाउँमा तपाईँ र म विजय हुन्छौँ नि, अटोमेटिकली तपाईँ र म कस्तो खाले हुन्छ भनेदेखि नि एउटा पोख्त भएर, एक्सपर्ट भएर, भनौँ सुसज्जित भएर तपाईँ र म निक्लिसकेका हुन्छौँ। अनि त्यो नै एउटा तपाईँ र मेरो निम्ति के हो अरे? पहिचान हो। अनि गएर हामीले हेऱ्यौँ भनेदेखि यहाँ के देख्छौँ भनेदेखि नि त्यो व्यक्ति चाहिँ भनेदेखि युद्धको निम्ति पोख्त हुन्छ भन्छ। घरको समस्या भन्दा वनको समस्या के ठुलो हो भने जस्तै हुन्छ। सबैलाई जित्न सक्छु, घरमा आएपछि चाहिँ म हार्नुपर्छ भन्छ। तर बाइबलले चाहिँ भन्छ घरमा के हुनु पर्यो? तिमी विजय हुनु पर्यो। जित्ने पक्ष पनि त छ नि त, आदर पनि त होला नि। हो, यो कुरालाई तपाईँ र मैले थाहा गर्न सक्यो भनेदेखि चाहिँ तपाईँ र म के हुन्छ भनेदेखि बाहिरको हरेक युद्धको निम्ति तपाईँ र म सुसज्जित हुन्छौँ, अर्थात् के हुन्छौँ? पोख्त हुन्छौँ। अनि हरेक कुराहरूमा चाहिँ तपाईँमा, हरेक स्थानमा, हरेक तपाईँ र मलाई दिएको ठाउँहरूमा, त्यो स्तरहरूमा चाहिँ भनेदेखि अनुशासित भएर तपाईँ र मैले सेवकाई गर्न सक्छौँ। अर्थात् हामीलाई दिएको उत्तरदायित्वहरू चाहिँ तपाईँ र मैले पुरा गर्न सक्छौँ। तपाईँ र मेरो जीवनमा वफादारिताका कुराहरू देखा पर्न थाल्छ, इमान्दारिताका कुराहरू देखा पर्न थाल्दछ। किन थाहा छ? यो अभ्यास हामीले कहाँबाट गरिरहेका छौँ? घरबाट गरिरहेका छौँ, व्यक्तिगत जीवनबाटै गरिरहेका छौँ भनेदेखि यो निर्माण सम्बन्धी बुझ्दै जाँदाखेरि सबैभन्दा पहिले मुख्य कुरो चाहिँ तपाईँ र म आफै बनिनुपर्ने कुरो हो। जब तपाईँ र म आफै बनिन्छौँ, तपाईँ र म आफै मण्डली हो। आमेन। अनि परमेश्वरलाई थाहा छ कि तपाईँ र मलाई कुन ठाउँमा स्थापित गर्नुपर्ने कुराहरू हो। बनिनु पर्यो, तपाईँ र म आफैले अभ्यास गर्नु पर्यो। स्थापित गराउने काम त कसको हो? परमेश्वरको हो। परमेश्वरले त्यो ठाउँमा स्थापित गराउनुहुन्छ। आमेन। ओके। अनि हामीलाई थाहा छ, हेर्नु त्यो ठाउँमा विभिन्न हामीले गएर हेऱ्यो भनेदेखि यो 12 कुलमा आफ्नो दर्जा थियो, उनीहरूको आफ्नो कुलहरूको आफ्नो सिपाही थियो, कप्तान थियो, उनीहरूले के के गर्नुपर्ने कुराहरू थियो। त्यो ठाउँमा गएर हामीले हेऱ्यो भनेदेखि सबैले आफ्नो ठाउँमा आफ्नो दर्जा अनुसार ठिक ठिक काम गरेका थिए। यहाँबाट हामीले के सिक्ने भनेदेखि हाम्रो पनि आफ्नो आफ्नो दायित्व छ। मण्डलीमा हामीलाई दिएको आफ्नो कामहरू छ। कसैले कसैलाई होच्याउने, ए तैँले जाने छैन, तैँले बुझे छैन भन्ने कुरै छैन यहाँ। जसलाई जुन ठाउँमा दिएको छ त्यही ठाउँमा ऊ के भएको छ? पोख्त भएर आएको छ। त्यही ठाउँमा उसले के गरेको छ? आफ्नो उत्कृष्टता दिएको छ। जसरी मोरियाको डाँडामा संसारले दिने बलिदानहरूमध्येमा सबैभन्दा उत्कृष्ट बलिदान चढाएका थिए। कसले चढाएका थिए भन्नु न? अब्राहमले। आमोस भाइलाई धन्यवाद दिउँ त ल। त्यो विचार गर्नुहोस् न, संसारमा सबैभन्दा उत्कृष्ट बलिदान चाहिँ भनेदेखि त्यो ठाउँमा चढाएको थियो।
अनि परमेश्वरले फेरि हेर्नुभयो, त्योभन्दा उत्कृष्ट बलिदान चाहिँ परमेश्वर स्वयं यस संसारमा आउनुभयो येशू ख्रीष्टद्वारा। आमेन। भनेपछि अब त्यो उत्कृष्टताका सेवकाईका कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ यी दिनहरूमा चाहिँ मण्डलीमा गर्नुपर्ने हुन्छ, अथवा हाम्रो व्यावहारिक जीवनमा पनि तपाईँ र मलाई आफ्नो ठाउँमा परमेश्वरले दान र वरदान दिनुभएको छ, हाम्रो आफ्नो दर्जाहरू छ, स्तरहरू छ। तर बाइबलले भन्दछ, हामी यो ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि जसरी तिनीहरू मिलेर गरेका थिए, के को लागि थाहा छ? दाउदलाई राजा बनाउनको निम्ति। के बनाउनलाई? दाउदलाई राजा बनाउनको निम्ति। यहाँ अर्को पक्ष हेर्नु न, दाउद राजा भएर गमक्क परेर बसेर शासन गर्ने भन्ने कुरो छ त? छैन नि। हामीले के हेऱ्यौँ भनेदेखि दाउद जुन प्रकारले उसको दाजुभाइ भेट्न आए, दाउदले कस प्रकारको परमेश्वरलाई महिमा दिए, होइन? 133लाई हामीले हेर्दै थियौँ। अनि जब उसको दाजुभाइ मिल्न आयो नि, दाउदको पहिलो काम चाहिँ के थियो? करारको सन्दुकलाई लिएर आउनु थियो। सेटमानको काम चाहिँ के हो भनेदेखि नि, अर्थात् बाउको काम चाहिँ के हो भनेदेखि नि, तपाईँ र मलाई परमेश्वरसँग के गराइदिनु रे? जोडिदिनु। त्यो सम्बन्ध के गराइदिनु रे? स्थापित गराइदिनु। ल है जम के अरे तिमीहरू मसँग मिल्न आऊ, गएर करारको सन्दुक लिएर आऊ भनेर दाउदले भनेको छैन नि। जब सबै प्रक्रिया पुगिसकेपछि नि, अनि हामीले 13मा गएर हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले के गर्छ? करारको सन्दुक ल्याउने कुरो हुन्छ त्यहाँ। अनि सबै के हुन्छ? एक हुन्छ उनीहरू। यहाँ हेरौँ है, उनीहरू कस्तो हुन्छ भनेदेखि अलिकति म अगाडि नै गइदिइहालेँ। यहाँ भनेछ 13:4मा गएछ भने, हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसै गर्ने निश्चित गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सहमति दिए। आमेन। तर यो बोझ र दर्शन त कसको थियो? दाउदको थियो नि। सहमति, निश्चयता र सहकार्य चाहिँ कसले गरे? दाउदका घरानाले अनि अन्य दाजुभाइले गरे। आमेन। सो यो उनीहरूको माझमा आफ्नै दर्जा स्थान हुँदा हुँदै पनि यी सबै कुराहरू के गरे भनेदेखि एकदमै ठिक तरिकाले, एकदमै परिपक्व तरिकाले, अघि नै भन्यो नि, हामी व्यावहारिक रूपमा, प्र्याक्टिकली रूपमा, not partiality रूपमा। तपाईँलाई हामीले थाहा छ, मानिस भएको भए दाउदलाई गाह्रो परेको अवस्थामा को कोले सहायता गरेको थिए, त्यसलाई मानिसलाई लिएर अगाडि बढ्न सक्थ्यो होला, विभिन्न कुराहरू गर्न सक्थ्यो होला, होइन? तर दाउदले त्यो कुराहरू हेरेको थिएन। दाउदले हेरेको थियो त केवल हेरेको थियो परमेश्वरको कुराहरूलाई हेरेको थियो, जसले गर्दाखेरि परमेश्वरले के गर्यो? दाउदलाई ज्ञान र बुद्धि दिनुभयो। अनि सेटम्यानको पनि एउटा ठुलो भूमिका हामी यहाँ के पाउँछौँ भनेदेखि उसले जहिले नि के चाह गर्नु पऱ्यो भनेदेखि परमेश्वरको उपस्थिति चाहिँ मण्डलीमा अर्थात् तब मानिसहरूको बिचमा चाहिँ मैले ल्याउनै पर्छ, चाहे मैले बोलेर होस् चाहे मैले गरेर किन नहोस्, परमेश्वरको उपस्थिति लिएर आउनै पर्दछ। त्यो किसिमको त्यो ठाउँ चाहिँ के गर्नु पर्यो? स्थापित गर्नु पर्यो। दाउदले आफ्नो वासस्थान कहाँ खडा गर्यो? सियोनमा खडा गर्यो। भन्न खोजेको मतलब मण्डलीलाई सियोनमा स्थापित गर्ने काम चाहिँ कसको हो? सेटम्यानको हो नि त। तर त्यो ठाउँमा पुर्याउनको लागि चाहिँ फेरि कसले सहायता गर्दो रहेछ अरे? मण्डलीले गर्दो रहेछ। आमेन। अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ आशिषको कारण चाहिँ खालि सेटम्यान मात्र हुने होइन नि त। आशिषको कारण त के हो? जो ठाउँ त्यो ठाउँमा पुग्यो सबैजना हुने हो। आमेन। र उहाँको एउटा काम र कर्तव्य चाहिँ के हो? मानिसहरूलाई सियोनको स्तरमा पुर्याउनु, जहाँ चाहिँ भनेदेखि परमेश्वरको सियोन। अब सियोन भन्ने ठाउँ तपाईँलाई थाहा होला नि, सियोन चाहिँ के थियो वास्तवमा भन्यो भने सियोन पर्वत भनेर हामी भन्छौँ हो किन? त्यो बाइबलले धरातलमा हेरेर हेर्ने भनेदेखि त्यो पनि के हो? एउटा डाँडा हो। के हो? डाँडा हो। दाउदको सहर चाहिँ लुकेको सहर होइन भन्छ, यो चाहिँ डाँडामाथि बसालिएको सहर हो। डाँडा भनेको के हो भनेदेखि जग्गा त होइन नि, तल्लो भाग त होइन नि, के हो रे? माथिल्लो स्तर हो। भन्न खोजेको मतलब चट्टान हो। अघि नै हामीले हेर्दै थियौँ नि चट्टानको कुराहरू। दाउदले आफ्नो मण्डली चाहिँ वासस्थान चाहिँ कहाँ स्थापना गरेको रहेछ? सियोन पर्वतमा, अर्थात् चट्टानमाथि। आमेन। यो चाहिँ के हो? फिजिकली रूपमा नै उसले आफ्नो मण्डली कहाँ स्थापना गरेको छ अरे? चट्टानमाथि छ भनेदेखि अब त्यही अब आत्मिक रूपमा हामीले हेऱ्यो भनेदेखि दाउदले आफ्नो घर घराना कुल दाजुभाइलाई चाहिँ कहाँ लगेर स्थापना गरेको छ अरे? परमेश्वरको राज्यमा लिएर आएर स्थापित गरेको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। आमेन। जब हामी परिवारमा व्यक्तिगत रूपमा सफल हुन्छौँ, हामी आफै पोख्त हुन्छौँ, इमान्दारी र वफादारिताको कुराहरू हाम्रो जीवनमा आउँछ। हामीले गर्ने काम र कर्तव्यहरू हाम्रो स्थान र दर्जा अनुसार सही तरिकाले, ठिक तरिकाले तपाईँ र मैले गर्दछौँ भने अब हामी के हुन्छ भनेदेखि हेर्नुहोस् है, तपाईँलाई थाहा छ एउटै बोझ र दर्शनमा तपाईँ र हामी खडा हुन्छौँ। हाम्रो कोअपरेटिभ मेन्टल हुन्छ।
कोअपरेटिभ, सामूहिक हुन्छ। हाम्रो सबै कुराहरू के हुन्छ भने सामूहिक दर्शनमा तपाईँ र म खडा हुन्छौँ। यतिखेरको समयमा हामी हेरौँ, यो कन्टेक्समा हामीले हेऱ्यो भनेदेखि दाउदले पो एउटा बोझ र दर्शन देखेको थियो। दाउदको एउटा दर्शन थियो, तर त्यो दाउदको दर्शन र बोझमा सबै 12वटा कुल के भएको छ अरे आएर हामी एक हौँ निश्चयता दिएको छ, सहमति जनाएको छ, हुन्छ भनेर उनीहरूले यस एन्ड आमेन भनेको छ। भनेपछि यो दर्शन र बोझमा उनीहरू के भयो अरे सामूहिक रूपमा खडा भएका छ। आमेन। यो चाहिँ मण्डलीको अवधारणा हो। मण्डली जुटेर निर्माण हुन्छ अनि कसरी जुट्नुपर्छ भन्ने कुरा, मण्डली कसरी जुट्नुपर्छ अर्थात् मण्डली कसरी निर्माण हुनुपर्छ भन्ने कुरा चाहिँ भनेदेखि हामीले यो 12 कुलबाट हामीले हेर्दैछौँ। उनीहरू के भयो अरे उनीहरू सामूहिक रूपमा एउटै मनका भएर एउटै बोझ र दर्शनमा खडा भएर अब दाउदको अगुवाईमा, दाउदको नेतृत्वमा उनीहरू सहभागी भए। के को लागि भनेदेखि दाउदलाई राजा बनाउनको लागि। आमेन। अनि हामी यस ठाउँमा के देख्छौँ भनेदेखि नि यो एक प्रकारको भातृत्व प्रेमको अघि नै त्यो नै प्रश्न पारिसकेका छौँ। दाउद त उनीहरूको दाजुभाइ हो नि त होइन। यो एउटा भातृत्व प्रेमको बारेमा चाहिँ भनेदेखि यसले प्रष्ट रूपमा चाहिँ भनेदेखि ब्रदरहुड दाजुभाइ सम्बन्धको बारेमा चाहिँ यसले एकदमै राम्रोसँग स्थापित गरेको छ सम्बन्ध। जबसम्म एउटा कुरो हामीले याद गर्नु पर्यो है, एकदमै याद गर्नु पर्यो, मेरो र सेटमेन्टसँगको सम्बन्ध आफ्नै ठाउँमा छ, तर ब्रदरहुडको सम्बन्ध पनि के छ यहाँ आवश्यक छ। यो भातृत्व प्रेम एक अर्कामा हामीले बुझ्यो भनेदेखि नि म प्रति यादवको शङ्का उपशङ्का छैन, मैले गरेको कामप्रति यादवको शङ्का उपशङ्का छैन भनेदेखि नि त्यो भातृत्व प्रेमले चाहिँ के गर्छ भनेदेखि नि सेटम्यानलाई उचालेर त्यो ठाउँमा लिएर जानको लागि सहायता गर्दछ। मण्डलीलाई गाह्रो पार्ने काम हाम्रो होइन, मण्डलीमा हामीले सहकार्य गर्ने काम हो। आमेन। कस प्रकारले भनौँ न, रुथले भने चाहिँ होइन, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस। जब यो प्रकारले तपाईँ र म मिल्छौँ भनेदेखि, त्यो सम्बन्धमा आउँछौँ भनेदेखि नि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? अन्य जातिबाट त आफ्नो महिमा लिनु हुँदो रहेछ। रुथ को थियो? मोआबी जाति थियो। तर के भयो? उहाँ अन्त्यमा आएर येशू ख्रीष्टको वंशवालीमा जोडियो। कस प्रकारले भनेदेखि सम्बन्धको कारणले गर्दा हो नि त। आज बाइबल इतिहासमा हेर्ने भनेदेखि रुथ मोआबी जातिलाई चाहिँ अलग प्रकारले यहुदीहरूले, इजरायलीहरूले हेरिरहेको अवस्थामा आज हामीले उसको इतिहासलाई पढ्नु पर्दछ। सो जब यो दाजुभाइको सम्बन्ध हामी एक प्रकारले मिलेर आउँछ भनेदेखि नि यो सम्बन्धले तपाईँ र मलाई त्यो स्तरमा उक्लनको निम्ति सहायता गर्दछ, जहाँ चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई स्थापित गर्न चाहन्छ। त्यो चाहिँ कहाँको स्थान हो रे? सियोनको स्तर हो। आमेन। आउनुहोस्। अनि थाहा छ, जब यो किसिमको सम्बन्धमा हामी स्थापित हुन्छौँ नि, यसले एकदमै राम्रो कुरो के लिएर आउँदो रहेछ भनेदेखि नि कोअपरेटिभ डिजायर भन्ने हुँदो रहेछ कि एउटा व्यक्तिगत इच्छा चाहना भन्दा नि सामूहिक चाहनामा हामी अगाडि बढ्दछौँ। मण्डली भनेको यो हो नि वास्तवमा। मण्डली चाहिँ के हो अरे, यो ठाउँमा आइसकेपछि कोअपरेटिभ डिजायर हुन्छ। यादवले केही कुराहरू चाहना गरेछ भने हे त्यो चाहना कसको लागि हुन्छ अरे? सम्पूर्ण मण्डलीको लागि, हितको लागि हुने चाहना। आफ्नो व्यक्तिगत चाहनामा मात्र, आफ्नो स्वार्थमा मात्र रमाएको हुँदैन। यसले के गर्छ? सामूहिक रूपमा चाहिँ भनेदेखि मण्डलीको त्यो चाहना, हितलाई खोजी गर्दछ। त्यति मात्र होइन, त्यो परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू के गर्दै गर्दछ? रमाउने गर्थे। तपाईँलाई थाहा छ, यहाँ इसाकारका मानिसहरू नै दाउदसँग मिल्न आए। तिनीहरूले अब पढौँ ल, यी सबै योद्धाहरू लडाइँको निम्ति सुसज्जित मानिसहरू सारा इजरायलीमाथि दाउदलाई राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए। कस्तो सङ्कल्प अरे? दृढ सङ्कल्प। यो सङ्कल्प कहाँ लेखेको थाहा छ? हिब्रू 11:1 गएर हेऱ्यो भनेदेखि नि अब विश्वास चाहिँ त्यो सङ्कल्प हामीले देखेको छैनौँ नि त, जीवनमा के छ कसो छ भन्ने कुरो त देखेको छैन नि। हुन पनि सक्ला नहुन पनि सक्ला भन्ने कुरो आउँछ नि हाम्रो शारीरिक रूपमा छ। तर यसले के भन्छ भने दृढ सङ्कल्प, नदेखेको कुराहरूमाथि के अरे दृढ सङ्कल्प। उहाँले के गर्नुहुन्छ? त्यो स्तरमा लिएर जाने हुन्छ, त्यो स्तरमा उहाँले यो मण्डलीको वासस्थान बनाउने हुन्छ, त्यो स्थानमा यहाँका मानिसहरूलाई पुर्याउनै हुन्छ। आमेन। हामी के गरौँ? सहमति दिउँ। जुन प्रकारले दृढ सङ्कल्पको साथमा के आएको छ? मानिसहरू मिल्न आएको छ। अनि यहाँ हेर्नुहोस् है, तिनीहरू बाँकी इजरायलीहरू पनि तिनीहरूलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै पिउँदै 3 दिनसम्म दाउदसँग बिताए। कति दिनसम्म अरे? 3 दिनसम्म। अरू मानिसहरू कुटुम्बहरूले खानपिनको पनि बन्दोबस्त गरेका थिए, सबै कुरोहरू मिलेका थिए। अब now come to the point. अघि नै हामी कहाँ आउँथ्यो अरे? सामूहिक इच्छा हुन्छ अरे।
सामूहिक इच्छा त्यो परमेश्वरको उपस्थितिमा रमाउने गर्दछ। मण्डली व्यक्तिगत इच्छामा, सेटम्यानको इच्छा मात्र पुरा गर्ने अथवा अगुवाकै मात्र इच्छा पुरा गर्ने, अहो मण्डलीमा अलिक उच्च ओहदा अलिकति हुनेवालाको मात्र इच्छा पुरा गर्ने कहिले पनि हुनु हुँदैन। जब त्यो हुन्छ भनेदेखि त्यो मण्डली नि दाउते घराना अर्थात् ख्रिस्टले चाहनुभएको चट्टानमाथि स्थापना गर्न खोज्नुभएको मण्डली चाहिँ होइन। यो कुरा हामीलाई प्रष्ट होइन। मण्डली के हुन्छ भने सामूहिक रूपमा त्यो इच्छा गर्दछ अनि त्यो परमेश्वरको उपस्थितिमा के गर्छ? रमाउँदछ। यहाँ हामीले हेर्दै थियौँ सामूहिक रूपमा उनीहरू के गरेछ अरे? खानपिन गरेर दाउदसँग रमाएका थिए। अनि दाउदसँग रमाएका थिए 3 दिन। अब यो कुरालाई हामी हेऱ्यौँ है। वास्तवमा धेरैले भन्छ अहिलेको मण्डली चाहिँ अनि थर्ड डे मण्डलीको नामले चिनाउने गर्दछ के। तेस्रो दिनको मण्डली भनेको मतलब बुझ्नुहुन्छ नि, तेस्रो दिनको मण्डली भनेको, तेस्रो दिनको मण्डली भनेको एकदमै महत्त्वपूर्ण मण्डली हो है। तेस्रो दिनको मण्डली के रहेछ भनेर म तपाईँलाई बताउँछु अलिकति ल। तेस्रो दिनको मण्डली भन्छ। तेस्रो दिनको मण्डली भनेको वास्तवमा भनेको येशू ख्रीष्ट के हो अरे? बौरी उठ्नुभयो। सम्पूर्ण धर्मशास्त्र, सम्पूर्ण अगमबाडीहरू पुरा भएको कुराहरू। आमेन। भन्न खोजेको मतलब मण्डली चाहिँ अब त्यो स्तरको, कुन स्तरको हेर्नुहोस् है, मण्डली चाहिँ अब यो नयाँ लाइफ, अब ख्रिस्टमा जिउने चाहिँ के, ख्रिस्टमा हुने नयाँ सृष्टि। हेर सबै कुरा बितेर गयो, अब नयाँ भएको छ। अनि हिजोको दिन तिमीले ख्रिस्टलाई कसरी हेरेको थियौ? कोरिन्थीको पुस्तकमा भनेको थियो होइन, हिजोको दिन चाहिँ मानिसको रूपमा हेरेको थियो भनेदेखि आजको रूपमा चाहिँ हामीले कुन रूपले हेर्दैछौँ ख्रिस्टलाई भन्ने कुरा हामीले हेरेको थियौँ। अनि यो तेस्रो दिनको मण्डली चाहिँ के हो भनेदेखि ख्रिस्टमा भएको नयाँ सृष्टिका कुराहरू हो। आमेन। विजय भएको मण्डली हो। के हो रे? विजय भएको मण्डली हो। रेस्टोरेसन भएको, रिफर्मेसन भएको, न्यू क्रिएसन, नयाँ सुरुवात भएको कुरो हो। शक्ति र सामर्थ्यले सबै अगमबाडीहरू पुरा भएको त्यो स्तरमा उचालिएको मण्डली चाहिँ के हो रे? तेस्रो दिनको मण्डली हो। अब यहाँ 3 दिनसम्म उनीहरू के गरेको छ रे? खानपिन गरेर रमाएको छ। यसले के देखाउँदैछ भनेदेखि नि यो मण्डलीको रमाहट भनेको मतलब विचार गर्नुहोस् है, यहाँ के भइरहेको छ रे? रमाइरहेको छ। त्यो स्तरको मण्डली, थर्ड डेको मण्डली चाहिँ त्यो रमाहटको मण्डली हो। त्यो मानिस कोसँग रमाउँदछ? आफ्नो अगुवासँग, नेतृत्व गर्ने मानिससँग हो। सामूहिक रूपमा मण्डलीमा त्यो किसिमको एउटा रमाहटको कुराहरू चाहिँ लिएर आउँदछ। मण्डली नि शान्ति दिए आउने ठाउँ हो, आनन्द आउने ठाउँ हो, रमाहटको ठाउँ हो। कोही दुःखी भएर, कोही चोट लागेर आएको छ भनेदेखि मण्डलीमा आउँदाखेरि शान्ति होस्, ठिक होस्। यसुले त्यही त भन्नुभयो भने संसारले दिने शान्तिभन्दा उहाँले दिने शान्ति फरक छ नि। आमेन। उहाँ चाहिँ के हो अरे? शान्तिको त राजकुमार पो हुनुहुन्छ त। यो 3 दिनको अवधारणा चाहिँ भनेदेखि यतिखेरै के छ अरे? यो बन्ने प्रक्रियामै उनीहरू के छ अरे? पुरा भइसकेको छ। यो एउटा के हो? चित्रण हो। यो थर्ड डे मण्डलीको चाहिँ चित्रण चाहिँ भनेदेखि हामीले यहाँ देख्दछौँ। उनीहरू के छ अरे? आपसमा मिलेर सँगै रहेर खुसी भएर एउटा परमेश्वरको उपस्थितिलाई उनीहरूले के रमाहटको रूपमा बदलिएको छ। भनेदेखि यो थर्ड डे मण्डली चाहिँ भनेदेखि अहिले विशेष गरिकन सिलो अपोस्टोलिक चर्च चाहिँ भनेदेखि त्यो मण्डलीको रूपमा अब के हुनु परेछ अरे? स्थापित हुनु परेको छ। आमेन। जब त्यो मण्डली स्थापित त्यो रूपमा स्थापित हुन्छ भनेदेखि नि अनि मानिसले नसोचेका कुराहरू, हामीले भन्छौँ नि, नदेखेका कुराहरू, नसुनेका कुराहरू चाहिँ यो मण्डलीबाट भनेदेखि के हुन्छ? देखा पर्न थाल्दछ। अघि नै भने येशू ख्रीष्टको पुनरुत्थानका कुराहरू, नयाँ सुरुवातका कुराहरू ख्रीष्टमा, अनि मृत्युमाथि विजय भएका कुराहरू, यी कुराहरू चाहिँ के भनेदेखि थर्ड डे मण्डलीले चाहिँ भनेदेखि चित्रण गर्दछ। अनि हाम्रो मण्डली चाहिँ भनेदेखि त्यो मण्डलीको स्तर हो। दाउते मण्डली घरानालाई हेर्दै जाँदाखेरि चाहिँ हेर्नुहोस् न, हामी कुन ठाउँमा पुगिसकेको छौँ, हाम्रो स्तर, हाम्रो मण्डलीको स्तर चाहिँ कहाँ पुगिसकेका छौँ। अब मृत्युको पनि केही लाग्दैन, किनभनेदेखि मृत्यु पनि के भयो, मृत्युमाथि पनि मण्डली के भएर आइसकेको छ? विजय भएर आइसकेको छ। यसुले यत्तिकै भनेको होइन नि त। म तिमीलाई भन्दछु 16:18 मत्ती, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। के का ढोकाहरू रे? नरकका ढोकाहरू। भन्न खोजेको नरकका कुराहरू हो, मृत्युका कुराहरू, नराम्रा कुराहरू, अव्यावहारिक कुराहरू त्यसमाथि विजय हुने छैन। जुन चाहिँ कुरा के हो रे, थर्ड डे मण्डलीलाई हामीले बुझ्दै जाँदाखेरि के हुन्छ रे, त्यो चाहिँ मृत्युमाथि विजय भएर आएका कुराहरू, सबै भविष्यवाणीहरू पुरा भएका कुराहरू, प्रतिज्ञाहरू के भएको, पुराहरू भएको। यो मण्डली अब कहाँ छ रे? चट्टानमाथि स्थापित भएको छ भनेदेखि त्यतिखेर त येशूले भन्दा त यो कुरा त के हो के हो भएको होला नि त, बुझ्न त गाह्रो भएको होला नि। तर आजको दिन हामीले थाहा गरिसकेका छौँ, जसै मण्डली निर्माण गर्ने प्रक्रिया हामीले बुझ्दै जाँदा, हेर्दै जाँदाखेरि तपाईँ र मेरो स्तर त परमेश्वरले अर्थात् येशू ख्रीष्टले त त्यो स्तरमा राख्नु भएको रहेछ त। यतिकै स्वर्गको साँचा खोलिँदैन नि, अधिकार चाहिन्छ त्यसलाई। यो चर्चको ढोका खोल्नको लागि जसले पाए त्यसले खोल्न पाउँछ त? यादवले खोल्न सक्छ, किनभने उसलाई अधिकार छ। बाहिरको मान्छेले आएर खोल्न पाउँछ? पाउँदैन। भन्न खोजेको मतलब यो चर्चको ऊ के हो? मानिस हो। भनेदेखि यो चट्टानमाथि स्थापित भएको मानिस तपाईँ र म हो भनेदेखि अनि यसले भन्नुहुन्छ तिमीलाई स्वर्ग र पृथ्वीको चाबी चाहिँ म दिनेछु, अनि पो तपाईँ र मैले खोल्न सक्छौँ। त्यो किसिमको अधिकार प्राप्त, त्यो किसिमको स्तरमा तपाईँ र मलाई चाहिँ भनेदेखि येशू ख्रीष्टले स्थापित गरिसक्नु भएको छ। विडम्बना के छ भनेदेखि तपाईँ र म निर्माण हुनै चाहँदैनौँ, जसको कारणले गर्दाखेरि यी सब कुराहरू चाहिँ गाह्रो भएको छ। त्यसैले त येशू के भन्नुहुन्छ थाहा छ? चराहरूको निम्ति गुँड छ, वासस्थान छ, स्यालहरूको निम्ति लुक्ने दुलो छ, तर मानिसको पुत्रको निम्ति आफ्नो शिर अडाउने ठाउँ छैन। हामी के हौँ? शरीर हौँ। मण्डली हामी हौँ, उहाँ चाहिँ के हुन्छ अरे? शिर हुनुहुन्छ अरे। शरीर चाहिँ हामी हौँ, तर येशूले भन्नुहुन्छ मानिसको पुत्रको शिर अडाउने ठाउँ छैन। त्यो अरूलाई भनेको होइन है, तपाईँ र मलाई भनेको, तपाईँ र मलाई बुझेको मान्छेलाई भनेको। मण्डली ख्रीष्टको शिर स्थापित हुन सकेको छ कि छैन? यसैले भन्नुहुन्छ मानिसको पुत्रको, सिधै भनेको छैन त्यहाँ, मानिसको पुत्रको शिर अडाउने, अडेस लाग्ने, स्थापित हुने ठाउँ छैन भनेर भन्नु भइरहेको छ। अनि यो चाहिँ के हो? विडम्बना हो। तर उहाँले त के भन्नुभएको छ? अघि नै हामीले हेऱ्यौँ, स्तर त कहाँ पुऱ्याउनु भएको रहेछ हाम्रो स्तर, मण्डलीको स्तर। मण्डली भनेको तपाईँ र म त हुने होइन, त्यो स्तरमा पुऱ्याइसक्नु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामीले मण्डली निर्माण सम्बन्धी प्रक्रियामा यी कुराहरूलाई हेर्न पायौँ। आमेन। हामी एबिसीलाई धेरै धेरै धन्यवाद दिनेछौँ अनि पास्टर शासनलाई धेरै धेरै धन्यवाद दिनेछौँ वर्तमान समयको अवस्थालाई बुझाउनको निम्ति। अनि आज हामीले यो कुराहरू थाहा गर्दैछौँ। अब हामी त्यो स्तरमा रहनेछौँ जुन स्तरबाट चाहिँ के गर्नेछौँ, अब हामीले पनि मण्डलीले गर्नुपर्ने काम र कर्तव्यहरू गर्नेछौँ। आमेन। हुन्छ, धन्यवाद। जय मसीह यहाँहरू सबैजनालाई।